बाबु यसो रक्षा क्षमा गर्नु पर्यो, गरिब दुखीलाई यसो 2-4 रुपियाँ दिनु पर्यो बाबु। 2-4 दिन भयो खाना नखाएको। ठिक हो? हजुरको रक्षा गर्नुभयो पशुपतिनाथले बाबु, हजुरको जय होस्।
बाबु, तिमी यो ठाउँमा नयाँ हो र?
ए, त्यो मान्छे लङ्गडा होइन नि, तिमीलाई झुकाएर पैसा ठगेर लिएर गयो नि। ओइ, तँलाई पाक।
ओ साथीहरू, म चिया खान्न है, तपाईँहरू खानुहोस्, म गएँ।
बाबु, तपाईँ किन खुसी हुनुभएको?
खुसी यो कुरामा छु कि त्यो मान्छे लङ्गडो छैन। अनि हाम्रो देशको धनीहरूले थोरै मात्र गरिबहरूलाई सहयोग गर्ने हो भने सायद गरिबी भन्ने हाम्रो देशमा नामो निशाना हराउँथ्यो होला। उसले पैसा लिएर गयो, मलाई केही फरक पर्दैन, तर भगवान्सँग यो प्रार्थना गर्छु कि ऊ चाँडै सुध्रियोस्।
ए,
त्यस्तो हो, कसैको प्रतीक्षामा छौ कि बाबु?
हजुर, म कसैको पर्खाइमा छु।
को हो र ऊ?
छन् कोही।
धेरै टाढाबाट आएको जस्तो छौ बाबु, हिँड म कहाँ चिया खाएर जाउँ।
घरसम्म त जान भ्याउँदिनँ होला।
ती तल चिया पसल छ नि, त्यहीँ बसेर चिया खाएर गफ गरौँ न।
धन्यवाद भन्नुभएकोमा, तर मसँग समय एकदमै कम छ, म जान्छु है।
मेरो नि इज्जतको ख्याल गर न।
बाबु, एक कप चिया त खाएर जाउँ। बाबुजी, 3 कप चिया बनाउनुहोस् त।
हस्। यो दुनियाँ पनि कस्तो अचम्म छ है।
किन र?
मान्छे हेर्दा तिमी कति हृष्टपुष्ट देखिन्छौ भाइ, तर तिम्रो मनमा पनि कति पीडा र कुण्ठाहरू होला।
हावा कुरा नगर्नु न बा।
भन न, मैले के सहयोग गर्न सक्छु कि?
उसको नाम सीमा हो। हाम्रो पहिलो भेट बाटैमा भएको थियो।
बाबु, मलाई नढाँटी भन, तिमीलाई धोका दिने केटी को हो?
धोका? कस्तो धोका? छैन कसैले धोका दिएको।
तिमीले हामीलाई के कुरा लुकाइराखेका छौ?
बाबु, तिम्रो साथीहरूलाई कुरा लुकाऊ, तर हामी जस्तो बुढापाका।
बा, खै के भन्नु हजुरलाई, यस्तै छ जिन्दगी। भएको जति नै सबै दान गरेर सिद्धियो। अब यो ज्यानमा बाँकी दुई मुठी सास बाहेक के नै रह्यो। बाँच्छौँ कसको लागि बाँच्छौँ, मरौँ के कारण? म त अलमलमा परेको छु यो जिन्दगी देख्दाखेरि।
किन यसरी पछि परेको हजुर? माया बस्ला नि फेरि।
यति राम्री मान्छेसँग माया बसाउनु पाएदेखि त स्वर्गै गएको फिल हुन्छ होला नि।
भयो, सपना नदेख्नु।
किन र सपना देख्नै नपाउने हो र?
खै के भनौँ।
अनि हजुरको शुभ नाम चाहिँ के पर्यो होला?
किन र, आफै पत्ता लगाउन सक्नुहुन्न?
मैले पत्ता लगाएँ भने मलाई के दिनुहुन्छ र?
तपाईँले जे चाहनुहुन्छ त्यही।
बस। यदि नाम मिल्यो भने मेरो बन्नुपर्छ है।
तिमी यहाँ किन?
मैले तँलाई त्यत्रो भन्दा भन्दै मलाई छोडेर अरूसँग आँखा लगाएर हिँड्ने भइस होइन?
मेरो जीवन मेरो खुसी हो, तिमीलाई के को चासो? जाऊ आफ्नो बाटो फुरुफुरु।
ए सीमा, त मेरो भइनस् भने अरू कसैको पनि हुन दिन्न। हेर्दै जा, मैले के गर्नुपर्छ मलाई मात्र।
बा, दिदी बिहानदेखिबाट कता गएकिन हुन्? कोठामा नि आएकी छैनन्।
खै कहाँ गएकी होला, तर हामी भोलि घर जाने भनेर थाहा पाएर किनमेल गर्न पो गएकी।
दिदीको झोला त कोठामै छ त।
सीमा,
मेरो नाम कसरी थाहा भयो हजुरलाई?
तिमीले भनेको होइन नाम पत्ता लगाउनुहोस् भनेर।
हो।
यति राम्री मान्छे किन दुखी र निराश भएर बसेकी? कसले केही भन्यो कि कसैले केही गर्यो?
होइन, छैन, यत्तिकै हो।
सीमा, मलाई थाहा छैन म तिम्रो लायकको छु कि छैन, तर म यति जान्न चाहन्छु तिम्रो समस्या के हो?
मेरो समस्या सुनेर के गर्नुहुन्छ? हाँसोभन्दा आँसुले ढाकिएको समस्यालाई अरूमाझ पोखेर के गर्नुहुन्छ? आज सुने जस्तो गर्छन्, भोलि सुनाउँदै हिँड्छन्।
किन म त्यस्तो छु जस्तो लाग्छ हो तिमीलाई? त्यसो भए आजबाट तिम्रो सामु मेरो छाया पनि पर्न दिन्न।
पक्का हो नि, भोलि फेरि ए सीमा भन्दै आएको देखेँ भने? राम, म आज धेरै समस्यामा छु।
के समस्याहरू त्यस्तो?
राम, म अब यो सहर छोडेर धेरै टाढा जाँदैछु। तिमीले मलाई खोज्ने कोसिस नगर ल।
दादा हजुरले त्यो केटीलाई भेट्नुभयो कि भेट्नु भएन? त्यसो भएदेखि तपाईँ त्यो केटीलाई लिएर शिवपुरी चोकमा आउनुहोस्, हामी यहीँ छौँ। ब्याटकुली डन र म छु। त साली मेरो दाइको बन्न सकिनस् भने तँलाई अरू कसैको पनि हुन दिन्न।
तेरो दाई मेरो एउटा साथी मात्र हो, अरू त्यस्तो केही पनि होइन। र तेरो दाइले यस्तो सोच्छ त मेरो के गल्ती?
के रे अझै बल्झी बोल्छस्?
तँ साली एउटासँग मायाको नाटक गरेर अर्कोसँग लभ गरिदिन्छस्।
ओइ, कहाँ हिँडेको? यसलाई कहाँ लिएर हिँडेको?
मेरो मान्छेले जहाँ लिएर हिँड्नु के भयो?
हेलो
हेलो दादा हजुर,
किन के भयो?
त्यो सीमा भन्ने केटीलाई त एउटा केटा आएर लिएर गयो त।
त्यो माथि जङ्गलमा लिएर आइज त्यसलाई, म त्यहीँ हुन्छु।
हस् दादा। ओइ केटा, त्यसलाई समात।
त्यसलाई समात।
त चाहिँ के हेरेर बसिरहेको छस्? त पनि आइज।
आएको?